सम्झ्यौ सानो भयो साइज हुन्छ।
यो मोबिल होइन दाजु?
जलेको।
जलेको मोबिल।
यो चाहिँ यो 2-4 लिटर ल्याएर लसुनमा हालिदिने भने माटोमा मुछेर लसुन काइदा फल्छ। यो त मोबिल भनेको त अर्ग्यानिक हो नि, एकदम अर्ग्यानिक चिज हो।
अर्ग्यानिक हो नि हो।
मान्छेले बुझ्दैन। यो चाहिँ रासायनिक भन्ने पर्दैन, यो अर्ग्यानिक केमिकलमा पर्छ।
ए।
यो फलामको लागि, लामो जिन्दगीलाई लङ लाइफ बनाउन मोबिल हो। मोबिलको काम भनेको फलामको जतन गर्नु, रङ बराबरै हो। यस्तो चिज हो। यो त लाग्छ बाबु, लाग्छ रहेछ। जोतेपछि यो अब जहिले जोते नि 2-3 दिन भइहाल्छ। हिजो लाउनु पर्ने
खिया लाग्दैन यसरी होइन?
पुरा एकचोटि। अब यो खेला छोड्यो, एकचोटि सर जोत्ने बित्तिकै चाँदी जस्तो देखिन्छ। त्यो चिज हो नि। आएको है, आएको लाग्छ बाबु।
जोत्ने सिजन आयो।
सिजन आयो आयो। तर ट्र्याक्टरले त लगभग हाम्रो बाह्रै मासी हुँदो रहेछ तरकारी खेतीलाई त।
बाह्र त्यो त स्पेसल भयो नि तरकारी खेतीलाई ट्र्याक्टर भनेको एकदम के भन्छ, के भनौँ अब, अति महत्त्वपूर्ण एकदम।
ए, बाह्रै मासी अरूलाई त हो नि अति महत्त्वपूर्ण, अति महत्त्वपूर्ण, आवश्यक, अति आवश्यक छ। तर समस्या यो छ कि नेपालमा चाहिँ यो मालहरू डुप्लिकेसन गरिदिने, ओरिजिनल माल नहालिदिने, बनाउने मान्छेले नि अलि व्यवहारिक तरिकाले नबनाइदिने र पार्ट्सवालाले डुप्लिकेट पार्ट्स ल्याइदिने, गतिलो माल बेच्दै नबेच्ने, ल्याउँदै नल्याउने, बनाउँदै नगर्ने, सरकारले नहेरिदिने।
ल्याइदिने।
यो सरकारले यो एक नम्बर माल बेच्ने पसल र दुई नम्बर माल बेच्ने पसल अलग खोलिदिने भने हुन्थ्यो। सबै राखेको हुन्छ, हामीले चिनिन्न। खेती गर्नै पर्यो। गोरु पाल्ने चल्ती चलन हरायो। गोरुभन्दा यो व्यवहारिक र सजिलो पनि हो। गोरुलाई दैनिक घाँस दिनुपर्ने, औषधि उपचार गर्नुपर्ने, यसलाई त्यति जोत्ता दिए भयो। त्यो कारणबाट सजिलो चिज हो। सजिलो भयो भने अब के गर्नु ल लाग्छ नि, लाग्छ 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 भयो।
यो कति वर्ष भयो फाली?
2073 सालमा,
73का फाली हुन्।
2073 सालमा किनेको,
74, 75, 76, 77, 78, 79, 80।
73 साल साउनमा किनेको। दुई बाली चाहिँ असारको पनि गराइयो, तर अहिले हिँडेको चाहिँ 2-3 वर्ष मजाले सबैको जोतियो। अनि त्यहाँबाट अहिले 3 वर्ष भयो, 4-5 वर्ष, 4 वर्ष 5 वर्ष भयो जोती, अरूको जोती होइन, आफ्नो मात्रै जोतिन्छ।
6-7 वर्ष भइसकेको छ
केही भयो। जतन र फुल मेन्टेनेन्स गऱ्यो भने एउटा ट्र्याक्टरले सजिलै 10 वर्ष जोतिन्छ।
ल्याएको नि।
तर यहाँ चाहिँ 10 दिनमा बिग्रिएको कति छन्, ध्यान गर्दैन। नचलाउने लाग्छ आएका। लामो जिन्दगी होस् भनेर यो जलेको खेर खेर गएको कालो मोबिल लगाइएको। खासै त्यति मिहिनेत मात्रै, खर्च कुनै नै आउँदैन। हाम्रो फाल्ने मोबिल हो, हामीलाई आवश्यकता आशा सल्काउने हो।
फाल्ने मोबिल। अनि भिनाजु, यो मोबिल हामीले कस्तो कस्तो ठाउँमा प्रयोग गर्न सकिन्छ फाल्नको साटो, डढाउनको साटो?
यो सबभन्दा राम्रो त माटाको खुकुलो पनि बनाउने। जस्तै यो मोबिललाई स्याट्ट माटा मुछो, अनि जरे बालीमा जहाँ जराबाट फल्छ त्यो बालीमा एकदम माटो खुकुलो बनाउँछ, त्यो बाली फर्स्ट आउँछ। जस्तै एकदम प्रभावकारी भनेको लसुनमा देखियो। लसुनमा यो हालिदिनुहोस्, जस कहाँ छ अनावश्यक नफाल्नु होला। माटामा मुछ्ने, सर्लक्कै छर्ने। जस्तै जसले ठिक्क माटामा मुछिन्छ अनि सरसर बाटोमा लसुनमा छरिदिने, गोड्ने बेलामा छरेर गोडिदियो भने सिरानामा बस्छ। लसुनलाई गोड्ने त भन्दैन, कुट्यौँ
कोट्याउने।
कुट्यौँ कुट्यौँ पर्छ। लगेर कहीँ राखिदिएपछि त्यो चाहिँ जोत्ता सर्लक्क खिया चाहिँ गइहाल्छ। अनि फाली चाँदी जस्तो र फेरि यो धारपट्टि छुरी जस्तो भएर आफै बस्छ।
अस्तिको पटक नलाइदिनाले कालो देखियो होइन, विभिन्न कारणबाट लगाइएन। यता यो उल्टो गरेर यसलाई हाल्नु परेछ यार, यसले खोलेर।
कुन हाल्ने अन्नको?
यो अब यहाँ कस्तो छ नि हेर, यो छ नि।
पातलो भयो भनेपछि यसको हामीले कतै कतै भन्छन् आसी
तर यसमा नि यो चाहिँ कहिले यो भर पर्दो आउँदो रहेछ, फलाम भनेर हुँदो रहेछ,
बनाएको भन्छन्। कतै कतै फेरि राम्रो आसी बनाऊ पनि भन्न सुनियो छ।
क ख ग हुँदो रहेछ, कहिले कहिले फेरि ख ग पनि पर्छ। एकदम कडा फलामको नि हुँदो रहेछ, मध्यम हुँदो रहेछ, जाति बित्ति कडा फलाम चिप्लो हुँदो रहेछ। त्यो अलि लान भन्ने बुझियो, हामीले प्रयोग गरियो। कको पनि एकदम
बनाउनु त मैले पनि बनाएको छु यसको के अरे आँसी यसको एउटा।
एउटा तिनवटा बनाउँदा एउटा कायदा लाग्यो, एउटा बाहिरको भयो, एउटा चाहिँ ठिकै भयो, त्यस्तो भयो कि
एउटा चाहिँ ठिक्क भयो मलाई त्यो काइदा पनि लान होइन, घाँस काट्न चाहिँ एकदम बेटर, घाँस मात्रै काट्न एकदम राम्रो भयो मलाई होइन।
ठिक्क मध्यम भयो,
तर अलिकति सानो डालो कतै काटौँ भन्दाखेरि त्यो ऊ भइहाल्ने क्या, दोब्रिहाल्ने, त्यस्तो समस्या आयो।
मध्यम हुँदो रहेछ। दोब्रिने झर्ने, कोही दोब्रिने भनेको नरम, झर्ने भनेको धेरै कडा। यसरी हाम्रो सबै नखप्ने कारण एउटा यो पनि हो कि जोतो बारीमा फालिदियौँ।
हो, मेन कुरा त्यो हो क्या।
मेन कुरा त्यो नि हो, जोत्नु गऱ्यो भने के हुन्छ। मैले अब जस्तै 8 वर्ष जोतेँ, त्यो भएकै छ। अलिअलि सामान्य मेन्टेन्स बाउनु त बाउनै पर्छ, त्यसरी 8 वर्ष कन्टिन्यू जोत्नु त पाइँदैन, तर भए
खपै के हो तपाईँको त्यत्रो?
खपेको छ। सनिको सर पनि खप्नु हुन्छ, खपाउनु हुन्छ है। त्यो उनीहरू पनि अन्त उसले बाहिर कति जोत्दै जोत्दैन नि फेरि।
बाहिर चाहिँ जोत्दैन।
अन्त मेसोपरि मैले त आज पनि त्यहाँ जोत्ने
अहिले जोत्ने हो?
यो नर्मसरको घर पछाडि।
ए आलु लाउने ठाउँ? ल।
डोज भयो।